अथ अनन्त चतुर्दशी व्रतकथा। पौराणिक समयको एउटा कुरा हो। एउटा नगरमा सुमन्त नाम गरेका ब्राह्मण थिए। तिनकी दीक्षा नाम गरेकी एउटी अत्यन्त सुशील पत्नी थिइन्। उनीहरू आफ्नो गृहस्थ आश्रम चलाइरहेका थिए। त्यसै समयमा उनीहरूकी एउटी संस्कारी पुत्री पनि थिइन्, जसको नाम सुशीला थियो। त्यसै गरी उनीहरूको समय बितिरहेको समयमा दीक्षा नाम गरेकी जुन ब्राह्मणी थिइन्, उनको कालगतिले गर्दा स्वर्गवास भयो। अलि उमेरकै समय रहेको कारणले गर्दा सुमन्त नाम गरेका ब्राह्मणले अर्को बिहे गरे। कर्कसा नाम गरेकी स्त्रीसँग सुमन्त ब्राह्मणको बिहे भइसकेपछि सुशीला नाम गरेको जुन पुत्री हुन्, उनलाई त्यति उत्तम हुन सकेन। समय बित्दै बित्दै गयो। सुमन्त नाम गरेका ब्राह्मणले आफ्नी छोरी सुशीलाको कौडिन्य नाम गरेका एउटा ऋषिसँग बिहे गरिदिए। बिहे गरिदिएसकेपछि पनि उनीहरू सुमन्त नाम गरेको ब्राह्मणकै घरमा बस्दथे। तर घरमा बस्दा बस्दा सौतेनी आमा कर्कसाको कारणले गर्दा बस्नै नसक्ने अवस्था सिर्जना हुन पुग्यो। उनको हेलनाले गर्दा उनीहरूलाई गाह्रो भइसकेपछि कौडिन्य र सुशीला नाम गरेका जुन दम्पतिहरू हुन्, उनीहरू यत्र तत्र विचरण गर्न लागे। उनीहरूको जीविका गर्नको लागि राम्रो अवसर भएन। गरिबीले अत्यन्त सताइरह्यो। त्यसरी नै जाँदै जाँदै गर्दा नदीको एउटा तटमा पुगेर एक दिनको रात्रि बिसाउन लागेका थिए। भौतारिँदै गएर त्यसरी बसेका उनीहरू जब कौडिन्य नाम गरेका ऋषि आराम गरिराख्नु भएको थियो, त्यसै समयमा सुशीला नाम गरेकी ती स्त्रीले अलिकति पर केही महिलाहरू मिलेर एउटा पूजन गरिरहेको देखिन्। उनीहरूले पूजन गरेर अन्तमा रक्षासूत्र आफ्ना आफ्ना हातमा बाँध्दै थिए। त्यो देखिसकेपछि यो कस्तो प्रकारको व्रत हो अथवा पूजन हो के हो भनेर उनले गएर उनीहरूसँग सोधिन्। उनीहरूसँग सोधिसकेपछि ती अत्यन्त प्रसन्न भएका महिलाहरूले भन्दै गए, हे स्त्री, यो अनन्त चतुर्दशी नाम गरेको व्रतको महिमा सुन। भगवान श्री अनन्तदेवको यसरी पूजन गर्नाले हाम्रा सम्पूर्ण प्रकारका विघ्नहरू नाश भएर आए। त्यसै गरी हामीलाई धन र पुत्रहरूको पनि प्राप्ति भयो। त्यसै कारणले गर्दा हामीले 14 वर्षसम्म यो व्रत बस्दछौँ। 14 वर्षसम्म जसले व्रत बस्दछन् उनीहरूलाई भगवानको अनन्त कृपा हुन्छ। तसर्थ तिमी पनि दुःखमा छौ भने यो व्रत गर। यस्तो उनीहरूको अनुरोध सुनिसकेपछि सुशीलाले पनि उक्त व्रत गरिन्। विधिपूर्वक उक्त व्रत बसिसकेपछि उनलाई पनि बिस्तारै राम्रै हुँदै गयो। त्यसरी पूजन गर्दै गर्दै जाँदा उनीहरूको बिस्तारै गरेको मेहनतको पनि प्रभाव राम्रो देखिन थाल्यो। साना साना कुरा जोड्दा जोड्दै उनीहरू पनि सम्पत्तिवान बन्न थाले। एक वर्ष पुरा भयो। अर्को वर्ष पनि उनले फेरि भगवानको कृपा सम्झेर अनन्त चतुर्दशीको दिनमा पूजा गरिन्। हातमा धागो बाँधेर आएकी सुशीला नाम गरेकी आफ्नी स्त्रीलाई देखिसकेपछि कौडिन्य ऋषिमा जिज्ञासा जाग्दछ र सोध्नुहुन्छ, हे सुशीला, तिमी कहाँ गएकी थियौ? कुनै पूजनमा गएकी थियौ कि यो हातमा यस्तो सूत्र लगाएर किन आएकी? यस्तो भनिसकेपछि सुशीलाले भन्दछिन्, हे पतिदेव, पोहोर जब हामी भौतारिरहेका थियौँ त्यो बेलामा मैले त्यो व्रत बसेको देखेकी थिएँ। त्यसपछि उनीहरूले मलाई अनन्त चतुर्दशीको व्रत बस्न आग्रह गरेका थिए। त्यसपछि मैले विधिपूर्वक त्यो व्रत गरेँ। त्यसपछि भगवानकै कृपाले गर्दा हामीलाई यसरी सम्पत्ति आएको हो। हामी यसरी बिस्तारै आर्थिक रूपमा सबल बन्दै जीवन पनि सुखमय बन्दै गएको हो। यस्तो भनिसकेपछि ती कौडिन्यले भन्दछन्, हे स्त्री, हे तिमीलाई भ्रम भयो कि के हो? यत्रो मेहनत गरेर हामीले जोडेको सम्पत्ति हो अथवा मेरो मेहनतको के अर्थ? तिमीले भगवानले बनाइदिएको भनिरहेकी छौ। यो त मेरो परिश्रमको फल हो। त्यो भनेर उनले उनको हातबाट लिएर उक्त धागो चुटाइदिए। धागो चुटाइदिइसकेपछि भगवानलाई अत्यन्त पिर पर्यो। आफ्ना जुन भक्तका हातमा भएको आफ्नो प्रेमको डोरी थियो त्यो पनि चुटेको थियो भने आफूले कृपा गरेका व्यक्तिहरूले आफ्नो जुन प्रेमको अपमान गरेका थिए। तसर्थ भगवानमा केही रिस उत्पन्न भयो। त्यसपछि उनीहरूको लागि कल्याणको मात्रा केही घटेर गयो। बिस्तारै बिस्तारै फेरि धन घट्दै गएर उनीहरूको सम्पत्ति सकिन लाग्यो। त्यसपछि फेरि पहिलेको जस्तै तरहले जङ्गलमा भौतारिँदै हिँड्नुपर्ने बाध्यता आउन लाग्यो। जब भौतारिँदै भौतारिँदै जङ्गलमा हिँडिरहेका थिए त्यसै बेलामा कौडिन्यको एउटा दिव्य ऋषिसँग भेट भयो। त्यसपछि ऋषिले उनको अनुहार हेरेर एउटा कुरा बताउनु भयो, तिमीले यो सम्पूर्ण प्रकारको दुःख पाउनुमा तिमीले अनन्त भगवानको जुन अपहेलना गरेका थियौ त्यो अपहेलनाको प्रभाव हो। तसर्थ जति सक्छौ छिटो भगवानसँग माफ मागेर पुनः त्यो व्रतको प्रारम्भ गर। त्यो व्रतको प्रारम्भ पश्चात तिमीलाई फेरि पहिलेको जस्तै सुखमय जीवनयापन प्रारम्भ हुनेछ।
यस्तो भनिसकेपछि पुनः फेरि कौण्डिन्य र सुशीला दुवैजना मिलेर अनन्त चतुर्दशीको दिनमा भगवानको पूजन गरे। भगवानको पूजन गरिसकेपछि भगवानले प्रत्यक्ष दर्शन दिएर यो व्रतको महिमा अत्यन्त राम्रो छ, कहिल्यै पनि अपमान नगर्नु, यो व्रतको प्रभावले गर्दा तिमीहरूलाई धन धान्यको पनि वृद्धि हुनेछ भने कहिले विघ्नहरू पनि आउने छैनन् भनेर अन्तर्ध्यान हुनुभयो। त्यसपछि ती दम्पतिहरू बाँचुन्जेल पनि अत्यन्त सुखपूर्वक बाँच्न सफल भए भने आफ्नो जीवन पर्यन्त श्री वैकुण्ठ लोकमा गएर भगवान विष्णुका साथमा रहन सक्दा भए। त्यस्तै गरी यो व्रत भगवान श्रीकृष्णले पाण्डवहरूलाई पनि बताउनु भएको थियो। पाण्डवहरू आफ्नो विघ्नहरू निवारण गर्नका लागि 14 वर्षसम्म वनवास बस्दा यो व्रतको पालना गर्नुभएको थियो, जसको कारणले गर्दा उहाँहरूलाई विघ्नहरू हटेर अन्त्यमा विजय श्रीको प्राप्त भएको थियो। त्यसै गरी हरिश्चन्द्र आदि राजाहरूले पनि यो व्रतको महिमालाई श्रवण गरेका थिए, व्रत बसेका थिए। तसर्थ जसले पनि यो व्रत बस्ला अथवा विधिपूर्वक अथवा भक्तिपूर्वक अनन्त श्री भगवानको यो कथालाई श्रवण गर्ला, त्यो व्यक्ति अत्यन्त आफ्ना विघ्नहरूबाट हटेर अत्यन्त सुखी जीवन जिउन पाउला तथा यो जन्म पर्यन्त भगवान श्री वासुदेवका चरण कमलमा आफ्नो चित्त लगाएर वैकुण्ठ धाममा बस्न पाउला भन्ने सम्मको कथा यहाँ रहेको छ। इति श्री अनन्त चतुर्दशी व्रत कथा। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। अनन्त श्री भगवानको कृपाले हजुरहरू सम्पूर्णको जीवनमा सुखै सुख छाओस्, परिवारमा कल्याण होस्।